शिक्षा लिन्छु वहीँबाट, दुःख कष्ट हुन्छ सल्लाह सुझाव दिन्छु वहीँबाट। फेरि पनि अन्तरात्मादेखि सुसम्मान व्यक्त गर्न चाहन्छु सन्तोषी म्याडमलाई। मैले सुसमाचार पाएँ मेरो दिदीहरूबाट, उहाँहरू जुन अवस्थामा भए पनि परमेश्वरले उहाँहरूको व्यापार बिजनेस जे छ भरिपूर्ण आशिष वर्षाउनुहोस्, उहाँलाई पनि सुसम्मान व्यक्त गर्छु। र मैले परमेश्वरले मलाई चुन्नुभयो मेरो घर परिवारको कारणले, मेरो श्रीमानको कारणले, मेरो बच्चाको कारणले, रोहन श्रेष्ठ, राजु श्रेष्ठको कारणले। त्यस दिन मलाई मेरो बच्चामा ब्लड क्यान्सर, श्रीमानमा फोक्सो कुहिएको, हरेक घरमा अशान्ति, कि दोस्रो आत्माले बिहान बेलुका खाने पनि ठप्प बनाएको थियो त्यो दिनमा। त आज परमेश्वरले हामी सबै घर परिवार, आज हामी बाबु, म, मेरो श्रीमान आज 4 वर्षको सन्तान बनाउनु भएको छ परमेश्वरले। आज सचमा परमेश्वरले आज चुन्नु भएर त्यस्ता फोक्सो कुहिएको, करङ भाँचिएकोलाई पनि आज परमेश्वरको हात भएर, परमेश्वरको मुख भएर, परमेश्वरको वचन दिएर उत्साहित गराउनु हुने, जीवित गराउनु हुने हाम्रा अग्रज सन्तोषी म्याडमलाई सुसम्मान व्यक्त गर्छु। जति पनि अग्रज हुनुहुन्छ, शिर माथि लगेर अग्रजहरूको लागि ताली बजाउनुहोस् कि परमेश्वर उहाँबाट हामीले चिन्नु पायौँ। परमेश्वर ईश्वर भनेर हिँडेका थियौँ। के गरेर चल्नुपर्छ, कुन बाटोमा हिँड्नुपर्छ भनेर सो हामीलाई थाहा थिएन। त आज परमेश्वरको आत्मा भएर डोर्याउनु भएको छ, खडा गराउनु भएको छ, सिकाउनु भएको छ। कोद्वारा? परमेश्वरद्वारा र उहाँहरूको आत्मामा विराजमान भएर हाम्रो अग्रजद्वारा सिकाउनु भएको छ। आज बोल्ने शक्ति सामर्थ्य ह्यापसाथ परमेश्वरले मलाई जीवित गराउनु भयो, मेरो बाबुको ब्लड क्यान्सर हटाउनु भयो, फोक्सो कुहिएको निको बनाउनु भयो भनेर आज बोल्ने शक्ति सामर्थ्य परमेश्वरले दिनुभएको छ। त्यो 4 वर्षको त्यस्तो दिन थियो, हामीलाई दो बाटोमा माग्ने थरी बनाएको थियो। त त्योभन्दा अगाडि त जसो तसो हाम्रो घर परिवार चलिरहेको थियो। त त्यसमा पनि परमेश्वर पिताले साथ दिइरहनु भएको रहेछ। हामीलाई के थाहा हामीलाई, किनकि जति मेरो सन्तानले दुःख कष्ट हुन्छ त्यो दिन मैले समय तोकेको छु कि मलाई चिन्ने भन्नुभएको रहेछ। हामी अन्यलमा थियौँ, कसैले केही परमेश्वर मसीह गुरु भन्ने साथ होइन म त्यहाँ जानै हुँदैन भन्थ्यौँ। त आज दुःख पर्यो, कष्ट आयो, त्यो सुसमाचार कसले पठाउनु भयो त? स्वर्गदूतद्वारा परमेश्वरले पठाउनु भयो। त्यो दिदीहरू मेरो घर अगाडि आएर उभिनु भयो। किन भित्र पनि पस्नुहुन्न थियो, मेरो घर त्यति उयो थियो, घिनलाग्दो थियो, रोगी थियो, त्यस्तो दोस्रो आत्माले बनाएको थियो भित्र। किनकि देख्दाखेरि मेरो घरमा पस्नेहरू एक कप पानी पनि खाँदैन थियो, एक कप चिया पनि खाँदैन थियो, त्यस्तो बनाएको थियो त्यो घर। किनकि बिमारी ती लडिरहेको छ, ती लडिरहेको छ। हामीलाई चाडबाड भन्ने दिन कहिले पनि आएन। जसो तसो गरेर एउटा गाडा खोलेको थियौँ, पहिला जति बिग्रियो बिग्रियो, दोस्रो आत्माले बिगार्यो, हामीले वास्ता गरेनौँ। त पछि आएर राम्रो होला भनेर सोचेको थियौँ, त गाडा खोलेको थियौँ, त्यही पनि ऋणपान गरेर खोलेको थियो। त्यो पनि देख्नु सकेन कि त्यो गाडा खोलेर व्यापार गर्दा गर्दै पनि शरमा झन् साह्रो साह्रो भित्रभित्र खाइसकेको थियो दोस्रो आत्माले, त्यो दुष्ट शैतानले खाएको रहेछ। त त्यस्तो हुँदा हुँदै पनि एक्कासी बाउ छोरालाई नै, छोरामा ब्लड क्यान्सर देखाइदियो, बाउमा त्यस्तो देखाइदियो। त 5 दिनको फरकमा बाबुलाई एकतिर छोरा, बाबुलाई एकतिर, बाउलाई एकतिर राख्यौँ। गाडा त्यसै बेचेर बन्द भयो, त्यो पैसाले पनि पुगेन। त्यसपछि हुँदा हुँदा सबैसँग सहयोग माग्यौँ, त बाबुलाई हस्पिटल लग्यौँ। हस्पिटलको डक्टरले भन्नुभयो यहाँ उपचार हुँदैन, तपाईँको बच्चाको लागि 25-26 हजार पैसा चाहिन्छ, ब्लड बाहिर पठाउनुपर्छ भन्नुभयो। त मैले भने मसँग यत्रो पैसा छैन, मम्मीहरूलाई सबैलाई फोन गरिसकेँ, आएको पैसा यहीँ आज 5-6 दिनमा, हप्ता 15 दिनमा सिद्धिसक्यो भने त्यसो भए अब ब्लड जसरी भए पनि पठाउनुपर्छ भनेर भन्नुभयो। घरमा फोन गरेँ, बाबु एकतिर राखेको छ, बुवालाई एकतिर। त जेठाज्यूहरू सबै भाविल हुनुभयो।
फप्पै बन्द भयो। छर छिमेक एकजना म्याडम हुनुहुन्छ यहीँनिर हाम्रो छिमेकी, मेरो घरमा कोही पनि, किनकि दोस्रो आत्माले त्यस्तो कि नजरै हेर्ने बन्द गराइदिएको थियो, त्यो घरमा गर्नै हुन्न भन्ने बनाएको थियो मेरो घरमा। त यी जेठाजुले सबै टोलवासीसँग 100 रुपियाँ 200 रुपियाँ उठाएर 26,000 भयो। त्यसपछि इन्डिया ब्लड पठायौँ। त ब्लड पठाइसकेपछि रिपोर्ट आयो। रिपोर्ट आएपछि के भन्यो, तपाईँहरू फेरि बाबा भन्नुभयो मेरो छोराको उपचार हुँदैछ, म यहाँ गर्दिनँ भनेर आउनुभएछ। तपाईँहरू दह्रो मुटु भएर सुन्नुहोस्, तपाईँहरूको छोरालाई ब्लड क्यान्सर भएको छ, बोन मेरो छेड्नुपर्छ, त्यसबाट निकाल्नुपर्छ भन्नुभयो। त हामीले दह्रो मुटु गरेर, किनकि उहाँ त रोगी नै हुनुहुन्थ्यो, त्यसको साथमा फेरि बुवालाई हस्पिटल भर्ना गऱ्यौँ। बुवाको पनि 7-8 लिटर फोक्सोबाट पानी निक्ल्यो। पानी निस्केर पनि केही भएन कि पाइप झुन्डाइदिनु भयो। पाइप झुन्डाएर त्यो पाइपले सबै कुहिसकेको थियो, शरीर सबै सुन्निसक्नु भएको थियो, त्यसमा फोक्सोमा टच गरेर। त उहाँले भन्नुभयो मेरो छोरा यस्तो छ, मेरो यो पाइप निकालिदिनुहोस् भन्नुभयो। 3-4 महिना पछाडि निकालिदिनु भयो। निकालिदिएपछि त्यो प्वालबाट यति पिप रगत फोक्सो पुरै जान्थ्यो, मागेर पनि पुग्दैन थियो। हामी बाटा बाटा बस्यौँ, मन्दिर मन्दिरमा बस्यौँ। यही हो मेरो बाबु, ईश्वरले खडा गराउनु भएको छ। त आज परमेश्वरसँग माग्छु डर गरेर बोल्ने शक्ति सामर्थ्य दिनुहोस् भनेर। त हामी माग्नु बसेको थियौँ, मस्जिदमा बस्यौँ, 15-15 दिनमा बस्यौँ घर परिवार गएर। त स्वयम्भूमा गएको थियौँ, स्वयम्भूमा माग्नु गएको थियौँ। त एउटा आमाले भन्नुभयो तिम्रो बच्चाको लागि मैले सहयोग गर्छु, त्यो दिन 20 दिनको पूजा हुन्छ त्यहाँनिर भन्नुभयो। त्यहाँ गएर बसेको जुन एकजना मान्छेले बिचरा उहाँलाई पनि दोष छैन कि उहाँले सोध्नुभयो हट्टखट्ट छ, यति मोटो छ, बच्चाको फोटो राखेर पैसा मागेको छ भन्नुभयो। त्यति बेला हामीले, किनकि हामीमा जाने नै ईश्वरको सुसमाचार सुन्यो भने जाने पैसा थिएन। म्याडमजीले भन्नुहुन्थ्यो, हेमा तिमी यत्रो बच्चा यस्तो छ, कालो न कालो कि म्याटिस के कालो हुन्छ त्यति कालो थियो बच्चा र बाउ। हाम्रो दसैँ तिहार जहिले कान्तिमा टिचिङमा हुन्थ्यो। त्यसो गरेर त्यो मान्छेले भनिसक्यो, अर्को म्यामले भन्नुभयो बाउलाई हेर गएर त्यत्रो पाइप झुन्डाइरहेको छ, देख्दैनौ तिम्रो आँखाले, तिमीले 5 रुपियाँ पैसा नदिने भयो भने नदेऊ भन्नुभयो। तैपनि हामीले केही पनि भनेनौँ। सासू र म यति कुनामा गएर रुयौँ करायौँ। त त्यसो गर्दा गर्दै हाम्रो फेलोसिप आयो। म कहिलेकाहीँ बाबुलाई लुकेर हस्पिटलमा छोडेर कपन हाइट जान्थेँ। म्यामले भन्नुहुन्थ्यो हेमा किन नआउनु भएको भन्थे, तर म्यामलाई थाहा थिएन कि म कुन हालतमा आउँदिनँ भनेर। अनि मैले सत्यता बताउनुपर्छ, हामीले गवाही बताउनुपर्छ कि गवाही बताउनु सकेन भने अगुवालाई सेयर गर्नुपर्छ भनेर सुनेको थिएँ। त मैले सुनाएँ, म्याम मसँग 200-300 भयो भने बाउ छोरा आउनुहुन्छ, बाउ छोरासँग भयो उयो भयो भने मसँग भयो भने फेरि म पालो गरेर आउँछु म्याम भन्दा म्याम यति रुएर मलाई एउटा शिक्षा दिनुभयो म्यामले कि मोतीको ठुलो सातको सानो सातको माग, होइन माग भनेर शिक्षा दिनुभएको थियो। मैले त्यही अनुसार कि मैले जानेको थिएन केही पनि, हरेक कुरा सबैको सुन्थेँ। त यत्रो बाटोमा माग्दा त हामीलाई त्यस्तो गऱ्यो भने यहाँ त्यसै माग्दा पाइन्छ भन्ने मन थियो मेरो, तर होइन रहेछ, म गलत थिएँ। परमेश्वरले त कति बेला मेरो सन्तानले मलाई पुकार्छ, माग्छ, म उसलाई झोला भरि दिन्छु भनेर भन्नुहुनेवाला परमपिता परमेश्वर हुनुहुँदो रहेछ। त्यसपछि माग्दै गएँ, सानोतिनो कामहरू मिल्दै गयो। आफसे आफ खडा हामीले भनेर माग्ने साथ परमेश्वरले माथिबाट झार्ने होइन रहेछ, कुनै माध्यम बनाउनु हुँदो रहेछ। हाम्रो काम भएन भने नि यो काम तिमीलाई दिन्छु भन्नु हुँदो रहेछ परमेश्वरले, कि कसैको आत्मा भएर यस्ता यस्ता चिजहरूबाट हामीलाई पुर्याउँदै जानुभयो। त्यसपछि फेलोसिप आयो। फेलोसिपमा म्याडम सबैजनाले भन्नुभयो यस्तो यस्तो छ होइन। वहाँनिर मेरो म्याडम सर हुनुहुन्छ, मैले सुशीला म्याम र प्रकाश सरलाई देखेको थिइनँ, देख्नु पाएँ भने कस्तो हुन्छ होला भनेर यति आत्तिएको थिएँ म। पहिलो दिन हाम्रो पहिलो फेलोसिप भएको थियो बाटुली चौरमा। अनि सबैजना रमाइलो भएर जाने भनेर पैसा उयो गर्नुभयो, गाडीमा जानुपर्छ भनेर। हामीसँग थिएन पैसा। त फेरि पनि म्यामलाई सुनाएँ मैले, म्याम म जानु सक्दिनँ बिमारीलाई लिएर भने। म्यामले भन्नुभयो ठिक छ, केही न केही उपाय हुन्छ, त्यही पनि मागेर हिँड्नुहोस् भन्यो। त्यो कपनदेखि माग्दै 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 घरसम्म नपुग्दै उतापट्टिको भाइले फोन गर्नुभयो, तपाईँको बच्चा र श्रीमानलाई मैले कुहिरे मिलाइदिएको छु अब बिमारको लागि होइन भनेर भन्नुभयो, उपचारको लागि भन्नुभयो। त हामी दुईजना यति रोयौँ, यो एक दिन त जाने हो संसार छोडेर। मैले भजन किने लगेको थिएँ, त मेरो एउटा शास्त्र किन्ने पैसा थिएन, मैले बाँकी म्यामसँग लगेको थिएँ, त्यो मैले पछि मात्रै तिरेँ। त्यस्तो हालत बनाएको थियो त्यो दोस्रो आत्माले। त यो दोस्रो आत्माले चलाउनु पनि सत्यताको ईश्वर चिन्नुलाई, सत्यताको बाटोमा हिँड्नुलाई, सत्य बोल्नुलाई बनाएको रहेछ होइन। आज सचमा परमेश्वर परमेश्वर भन्ने साथ हाम्रो काम कुरो मिलेको छ, त ढुक्क छौँ हामी। त्यो दिन त्यसरी मिलाइदिएर हामी सर र यहाँ पोखरा आयौँ। पोखरा आएर माथि घरमा बस्यौँ, सुशीला म्यामको घरमा। त सबैजना तयारी हुनुभयो। बिहान हामी श्रीमान श्रीमती टोइलेट पछाडिपट्टि गएर श्रीमानको घाउहरू सफा गरिरहेको थिएँ। सरजी झर्नुभयो। सरजीले अब यो कत्रो घाउ रहेछ, यो मान्छे कत्रो निक्लेको भन्नुभयो। त्यस्तो हुँदा पनि उहाँले के भन्नुभयो त, यो निस्केको फोहोरहरू जानुलाई भन्नुभयो। त म्यामजीले, सानो म्यामले, सन्तोषी म्यामले, हाम्रो अगुवाले भन्नुभयो, हेमा नआत, अब भरे सबै कुरा म्याम उता फेलोसिप सिद्धेपछि म यहीँनिर भेटाउँछु भन्नुभयो। त्यो दिन मलाई यस्तो लाग्छ कि म्यामजीले हात राखेर त्यस्तो बगेको रगत पिठमा हात राखेर परमेश्वरद्वारा चङ्गाइदिनु भयो। यति उत्साहित हुनुभयो श्रेष्ठ सर। त्यो दिनदेखि यति उत्साहित भएर अगाडि सर्दै जानुभयो र उहाँले माग्नुभयो, मलाई त्यो दिन दिनुहोस् पिता, जुन दिन तपाईँले यो मेरो घाउहरू सचमा निको बनाउनुहुन्छ, म तपाईँको राज्यमा खडा भएर गवाही दिन्छु भन्नुभयो। विश्वास गर्दै जानुभयो। 3 महिनामा सुगर प्रेसर 600-700 को सुगर प्रेसर हरायो। 13 महिनामा त मान्छेले सिलाएको जस्तो गरेर, डक्टरले सिलाएको जस्तो गरेर दिनुभयो परमेश्वरले। त हस्पिटल लगेको थिएँ, डक्टरले लैजानुहोस्, जे खुवाउनुहुन्छ खुवाउनुहोस् घरमा लगेर, अब हामी सिलाउँदिनँ तपाईँको श्रीमानको घाउ। ठाउँै थिएन सिलाउने कि सबै कुहिएर केही थिएन, पुरै हात छिरायो भने पुरै छिर्थ्यो। त आज सचमा परमेश्वरले मेरो पुत्रलाई यति दुःख कष्ट दिने दुष्ट आत्मालाई पनि निकालेर फ्याँक्छु र यत्रो उद्धार गरेर तिमीलाई खडा देखाउँछु भनेर आज सचमा खडा देखाउनु भएको छ श्रेष्ठ सरलाई। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु। र हामीले म्यामसँग सल्लाह गऱ्यौँ, म्याम हामीले उद्धार पायौँ, यति दुःख कष्टबाट पनि आज सचमा परमेश्वरले कति आनन्दको जिन्दगी दिनुभएछ। घर परिवारमा पनि हामीसँग सुख शान्ति हुनु, ब्याङ्क ब्यालेन्स, ढुकुटीमा पैसा, ढुकुटीमा धान हरेक हुनु होइन, ब्याङ्कमा पैसा हुनु होइन, घरमा सुख शान्ति हुनु नै, हाम्रो शान्ति आउनु नै, घरमा रोग नलाग्नु, अशान्ति नहुनु, झै झगडा नहुनु रहेछ। त्यो मात्रै पुऱ्याउनुहोस् पिता भनेको थिएँ। सचमा आज 4 वर्षको अवधिमा परमेश्वरले बिहान बेलुका खानु माम दाल जुटाउनु भएको छ भने कहीँ हिँड्नुलाई कसैसँग केही भन्नु पर्दैन, एउटा लाइनमा लाउनु भएको छ, जुटाउनु भएको छ, आत्मिक सन्तान भेटाउनु भएको छ। जुन घरको मान्छेले हामीलाई आफन्तले त्यागेको थियो भने आज कैयौँ आफन्तहरू हाम्रो साथमा हुनुहुन्छ। कोही नआएर केही हुँदैन। हजुरहरू आउनु भएन र हाम्रो म्याडमजीहरू आउनु भएन, बरु दुःख लाग्छ त्यो दिन सम्झेर। त्यो दिन साथ दिनेवाला, मुख भएर बोल्नेवाला हाम्रा अग्रज हुनुहुन्थ्यो, परमेश्वरले उठाउनु भएको थियो। त मलाई अरू नभएर केही पनि हुँदैन। मेरो क्षमताले जस्तो सक्छु परमेश्वर म त्यो गर्छु भनेर ह्यापसाप बोल्नु सक्छु,